दाइ काम गरिरहनुहुन्थ्यो, हामीलाई पनि ऊर्जा मिल्थ्यो, हामी पनि काम गर्थ्यौँ। हामी त्यहाँ दिनरात नभनिकन ढुङ्गा बोक्ने, आफै काम, हामीले एउटा लेबरले गर्ने काम सबै काम गरेर चाहिँ बनाएको बस्ती हो त्यो। त्यहाँ हामी 70 दिन चाहिँ सँगै भुइँमा पाल टाँगेर सुतेर बाघ आउँथ्यो हैन, सर्प आउँथे त्यहाँ, चट्याङ पानी हुरी केही भनिएन क्या। महावीर पुन राष्ट्रका लागि त्यति राम्रो काम गर्दै हुनुहुन्छ, उहाँका लागि पनि सपोर्ट गर्नुपर्छ। देशलाई चिनाउने सबैभन्दा पहिलो संवाहक भनेको त खेलाडीहरू, खेल हो। त्यस्तो चिज पनि यो देशमा बन्नु हुँदैन, बनाउनु हुँदैन भनिन्छ भने चाहिँ राष्ट्रलाई नै माया गरिन्छ कि गरिँदैन भनेर एकचोटि क्वेसन गरेको राम्रो। समाजसेवा गरेर चाहिँ पैसा कमाएको छ, कसको एजेन्ट होइन, समाजसेवाका नाममा यहाँ त्यहाँ अहिले हेर्नुहोस् गाडीमा हिँड्छ, ऊ छ, ऊ छ। म सबैजनालाई क्लियर बताउन चाहन्छु, 10-12 वर्षको कलाकारिताको इतिहासमा आजभन्दा धेरै वर्ष अगाडि नै काठमाडौँमा घर बनाउन सक्षम कलाकार हो धुर्मुस। व्यक्तिगत कुराहरू, कतिपय कुराहरू चाहिँ तथ्यसङ्गत छन् र प्रमाणसङ्गत छन् भने आउनुहोस्, कुन कटघारामा बसेर कुरा गर्नु पर्यो, तयार छौँ हामी। लफडाका साँची म पनि छु। सबै नेपालीका छोराछोरीहरू देशभित्रै बसेर गरिखाने वातावरण होस्, हामीले पनि त विश्वको जस्तै विकास यहाँ देख्न पाऊँ। नाताले दाई हुनुहुन्छ अनि त्यसपछि भाउजू हुनुहुन्छ होइन। अब एउटै परिवारको सदस्य भएपछि सबैभन्दा नजिकबाट चिन्ने व्यक्तिमा पनि पर्छु। दाईको चाहिँ बच्चादेखि नै एकदमै सहनशील अनि आफू पीडा सहेर पनि अरूलाई खुसी बनाउनुपर्छ भन्ने मान्छे, दुःख लुकाउने मान्छे, सबै कसैको पनि मन नदुखाउने मान्छे होइन। मेरो मम्मीले सधैँ भन्नुहुन्छ, त्यो महादेवता के हुन्छ नि, भगवानको पनि एउटा अझ भगवान्भन्दा पनि माथि कोही छ भने त्यतिसम्म चाहिँ सहनशील, त्यतिसम्म चाहिँ बच्चादेखि नै गुण भएको मान्छे भन्नुहुन्छ कि। अनि बच्चादेखि नै पनि धेरै चाहिँ सहयोग, धेरै चाहिँ सत्कर्म गर्ने स्वभावको मान्छे। सौभाग्यको कुरो दाईसँगै दाईको एउटा भाइ हुन पाइयो होइन, एउटा परिवारमा बसेर हुर्किन पाइयो। आज कलाकारिताको यात्रामा, सामाजिक कामको यात्रामा, राष्ट्र निर्माणको यात्रामा पनि दाईको टिममा रहेर दाईलाई सघाउने अभियानमा काम गर्न पाइरहेको छु। त्यसमा म एउटा भाइभन्दा पनि एउटा यो देशको युवा भएको हिसाबले दाईबाट जे सिक्दैछु, जे सिकाइरहनु भएको छ, जसरी देश बनाउनुपर्छ भनेर अगाडि बढाइरहनु भएको छ, म आफूलाई पनि भाग्यमानी नै सम्झिन्छु। र कलाकारिता गर्दै गर्दाखेरि चाहिँ जब पीडा भयो, अमेरिका कार्यक्रममा हुनुहुन्थ्यो, देशलाई केही गर्नुपर्छ, हामी जस्तो युवाहरू देशका लागि काम नगरे कसले गर्ने त भनेर जुन भावना आयो र नेपालमा आएर भूकम्प गइसके पछाडि जसरी खट्नुभयो, सायदै सँगसँगै आजका मितिसम्म पनि र त्यो बेलादेखि पनि सँगसँगै राहत वितरण, उद्धारका काममा अनि पुनर्निर्माणका काममा होइन दिनरात नभनिकन खटिएको थियो। सुरुवातमा काभ्रेको पहरी बस्ती निर्माणमा दाई हामी नै हेर्न गएका थियौँ। हेरिसकेर जग्गा मिलिसकेपछि पनि हामी बसेको थियौँ र त्यहाँको समाज मिलाउनका लागि त्यहाँको चाहिँ सबै नागरिकहरूलाई चाहिँ कन्भिन्स गर्न पनि बहुत गाह्रो भएको थियो। तर दाई नै एकजना त्यस्तो व्यक्ति हुनुहुन्थ्यो जसको कुशल नेतृत्व र त्यो क्षमताले गर्दा त्यो सम्भव भएको भन्छु म। अरू व्यक्ति थियो भने सायद बन्दैन थियो, किनकि राजनीतिकरण, नैराश्यता अनि समाज हाम्रो नेपाल फेरि राजनीतिले यस्तो सङ्कीर्ण भएको छ कि त्यो समाजलाई मिलाउनु भनेको ठुलै एउटा पहाडै फोर्नु हो जस्तो लाग्छ। तर सबैको भावना सबैजनालाई मिलाएर जुन उहाँले नेतृत्व गर्नुभयो, बहुत अप्ठ्यारो स्थिति थियो। त्यहाँ धेरै चाहिँ तनाव हुन्थे, धेरै मान्छे डिस्टर्ब गर्न आउँथे, राजनीति मिसाउन आउँथे, धेरैले फ्रस्ट्रेट गराउन खोज्थे, यो सम्भव नहुने, एउटा कलाकारले गर्ने, यो राष्ट्रले गर्नुपर्ने काम अन्यले गर्नुपर्ने के गर्नुहुन्थ्यो। दाइ काम गरिरहनुहुन्थ्यो क्या, दाइ काम गरिरहनुहुन्थ्यो, हामीलाई पनि ऊर्जा मिल्थ्यो, हामी पनि काम गर्थ्यौँ। हामी त्यहाँ दिनरात नभनिकन ढुङ्गा बोक्ने, आफै काम, हामीले एउटा लेबरले गर्ने काम सबै काम गरेर चाहिँ बनाएको बस्ती हो त्यो। त्यहाँ हामी 70 दिन चाहिँ सँगै भुइँमा पाल टाँगेर सुतेर बाघ आउँथ्यो होइन, सर्प आउँथे त्यहाँ, चट्याङ पानी हुरी केही भनिएन क्या। मात्र यो देशमा एउटा एकीकृत नमुना बस्ती बसाल्न सकियो भने त्यसको प्रभाव यो राष्ट्रमा धेरै चाहिँ पर्नेवाला छ अथवा यसको दूरगामी असर अथवा दूरगामी चाहिँ फाइदा धेरै छ भन्ने कुरा मात्रै थियो दिमागमा, त्यही चिजलाई गर्नुपर्थ्यो। आज त्यसैको फलस्वरूप चाहिँ नेपाल सरकारले पनि एकीकृत नमुना बस्तीको चाहिँ कार्यक्रमै ल्याएको छ। नेपाल सरकारको चाहिँ अहिले योजना अन्तर्गतै पर्छ। आज विभिन्न जिल्लामा देशैभरि एकीकृत नमुना बस्ती बनिरहेका छन्। सायद त्यो दाईको नेतृत्वमा हामी सबैजना खटेको थियौँ भने बन्दैन थियो। त्यही भएर हामी नेपालीमा अलिकति के छ भने तत्काल चाहिँ उत्तेजनामा आउने, अलिकति कुरा काट्ने, अलिकति यो हुन्छ र सम्भव छ र भनेर अलिकति हामी त्यस्ता कुरा गर्छौँ क्या। तर यसको दूरगामी असर कहाँ पर्छ, यसको दूरगामी लक्ष्य के हो, यसले दिने रिजल्ट के हो राष्ट्रमा, त्यो हामी तत्काललाई केलाउँदैनौँ। अहिले हामी विरोध गरिदिए, अहिले हामी चाहिँ मान्छेलाई हुन्छ नि खुट्टा तान्ने काम गरिदिए, त्यतिले रमाइरहेका छौँ कि हामी, किनकि हामीले पाइरहेको पनि त्यही छ क्या। न हामीलाई कुनै नेताले स्पष्ट भिजन दिएको छ यो देशमा, न कसैले साँच्चै नेतृत्व प्रदान गर्नुभएको छ, न कसैले हरेक जनतामा ऊर्जा भर्न सक्नु भएको छ र हरेक नेपालीले जोड्न खोज्ने चाहिँ काम गर्नुभएको छ क्या। यो नैराश्यताका बिचमा त्यो आउनु स्वाभाविक पनि हो, तर ती सबै चिजलाई चिर्दै जसरी त्यसपछि गिरानचौर बस्ती, त्यसपछि चाहिँ सन्तपुर, त्यसपछि चाहिँ रौतहटको चाहिँ अर्को बाढी पीडितका लागि बस्ती जसरी बनाउँदै आउनुभयो होइन, काम गरेर देखाउनु भयो। त्यो भएको कारणले दाई के हो भने एउटा यो देशको चाहिँ कोही न कोही मान्छे चाहिँ देश बनाउनका लागि बौलाउनुपर्छ जस्तो लाग्छ क्या मलाई। एउटा देश बन्नुपर्छ भन्ने एउटा पागल हो क्या दाइ। त्यो दाइभित्रको त्यो प्यासन, त्यो जुन चिज छ त्यसमा हामी पनि केही गर्न सकिन्छ कि भनेर काम गरिरहेको हो। दाइ मानवताको एउटा विश्वविद्यालय हो, विकास निर्माणको एउटा विश्वविद्यालय हो, इमान्दारिताको एउटा विश्वविद्यालय हो, पारदर्शिताको एउटा विश्वविद्यालय हो र यो देशमा केही गरेर देखाउनुपर्छ भन्ने एउटा युवाहरूको साँच्चै नै एउटा ढुकढुकी हो। त्यसमा दाइले आँटेको चिजमा अनि क्रिकेट रङ्गशालाको कुरा त क्रिकेट रङ्गशाला सुरुवात गर्ने दिनदेखि नै यो अभियानलाई अगाडि बढाउनुपर्छ भन्ने दिनदेखि नै म छु। कन्सेप्ट बनाउनेदेखि लिएर यसलाई फाउन्डेसनबाट अगाडि बढाउनुपर्छ, दाइ तपाईँले नेतृत्व गर्नुपर्छ, यो देशको अपरिहार्य हो। क्षणिक तत्काललाई मान्छेले यो देशलाई हस्पिटल चाहिन्छ भने रङ्गशाला पनि चाहिन्छ, विद्यालयहरू चाहिन्छ भने रङ्गशाला पनि चाहिन्छ। खेलाडी र खेल भनेको उत्तिकै प्यारो चिज हो। हिजो नै दिनबन्धु पोखरेल आदरणीय गुरुले भन्नुभएको थियो, म जहाँ पनि भन्थेँ, आज अस्ट्रेलियामा गएर सोध्नुहोस् नेपाल भनेपछि सन्दीप लामिछानेको देश हो भन्नुहुन्छ, यो देशको प्रधानमन्त्रीको थाहै छैन होला। जमैकाको राष्ट्रपति प्रधानमन्त्रीको हो मलाई पनि थाहा छैन, उसेन बोल्ट मलाई थाहा छ कि पोर्चुगलको त्यहाँको प्रधानमन्त्री राष्ट्रपति को हुनुहुन्छ मलाई थाहा छैन, तर क्रिस्टियानो रोनाल्डो मलाई थाहा छ कि। भनेपछि देशलाई चिनाउने सबैभन्दा पहिलो संवाहक भनेको त खेलाडीहरू, खेल हो। त्यस्तो चिज पनि यो देशमा बन्नु हुँदैन, बनाउनु हुँदैन भनिन्छ भने चाहिँ राष्ट्रलाई नै माया गरिन्छ कि गरिँदैन भनेर एकचोटि क्वेसन गरेको राम्रो होइन। खेल के हो भन्ने कुरो अस्ति साफ गेम भएको थियो। साफ गेममा सारा नेपालीहरू कुन पार्टी, कुन दल, कुन जाति, कुन धर्म सारा बिर्सेर नेपालको झन्डा बोकेर, नेपालको झन्डा पेन्ट गरेर नेपाल नेपाल भनेर चिच्याएर सायदै नेपाल एक ढिक्का भएको जस्तो महसुस भएको थियो साफका बेलामा। फेरि अहिले हेर्नुहोस् राजनीतिक अस्थिरता, त्यही लफडा, त्यही भनाभन, त्यही गाली गलोच, त्यसैमा हामी उत्रिसकिहाल्यौँ। भनेपछि हामी सबै नेपालीलाई जोड्ने एउटै माध्यम के रहेछ त? खेल रहेछ। एउटै माध्यम के रहेछ? एकै ठाउँमा बसेर नेपाल नेपाल भन्ने आज मलाई एउटा कुनै ठाउँ देखाइदिनुहोस्। रत्न पार्कमा गएर कसैले नेपाल नेपाल भन्छ, टुडी खेलमा भन्छ, तपाईँहरूको यहाँ क्याम्पा चौरमा जम्मा भएर कसैले नेपाल नेपाल भनेर नारा लाउँछ? स्टेडियम मात्रै एउटै ठाउँ हो जहाँ बसेर नेपाल नेपाल भनिन्छ। त्यो चिज बनाउँदै हो कि हामीले राष्ट्रको त्यो सम्पत्ति बनाउँदै हो। त्यो भएको कारणले तत्काललाई नबुझिन सक्छ, तत्काललाई यसको चाहिँ होइन विरोध गर्न सकिन्छ, तर दीर्घकालीन यो चिजले दिने रिजल्ट के हो त भन्ने कुरालाई एकचोटि साँच्चै छातीमा हात राखेर चाहिँ मूल्याङ्कन गरौँ। त्यो अभियानलाई दाइले नेतृत्व गर्नुभएको छ। दाइले लिएर जान खोजेको पनि केही होइन। आफू यति व्यस्त समय, आफू यति यति पपुलर नेपालको कलाकार हुँदा हुँदै पनि यत्रो समय यत्रो चाहिँ कामलाई थाँती राखेर राष्ट्रका लागि यति धेरै काम गर्दै हुनुहुन्छ भने त सघाउने हो नि। जो कोही पनि राष्ट्र बनाउँछु भन्ने अभियानमा अगाडि बढ्छ भने सघाउने नै हो। महावीर पुन राष्ट्रका लागि त्यति राम्रो काम गर्दै हुनुहुन्छ, उहाँका लागि पनि सपोर्ट गर्नुपर्छ। उहाँले गर्न खोजेको चिजलाई हामीले होस्टेमा हैँसे नै गर्ने हो। अन्य विभिन्न अभियन्ताहरू हुनुहुन्छ, कसैले पनि नगर्ने हो, कसैले पनि सुरुवात नगर्ने हो, देश चाहिँ कसले बनाउनु त? त्यो भएको कारणले निराशा होइन, अनि चाहिँ फ्रस्ट्रेट भएर देश छोड्ने अनि नगर्ने। अनि हामीमा फेरि एउटा प्रविधि के पनि छ भने देश बनेन, देश बनाएनन्, देश बिगारे भनेर नेतागणहरूको खुब हामी कुरा काट्छौँ, चर्को विरोध गर्छौँ, तर चुनाव आयो भने उहाँहरूकै पछि लागेर खोइ किन हो थाहा छैन मलाई, सबैजना हिँडेर जय जयकारै गर्छौँ, फेरि जितेर जानुहुन्छ, फेरि भएभरको फ्रस्ट्रेसन पोखेर बस्नुहुन्छ। अनि राम्रो काम गर्ने मान्छेलाई पनि विरोध गर्नुहुन्छ। चाहिएको को हो त्यो देशमा? डोनाल्ड ट्रम्पले आएर त नेपाल बनाइदिने होइन, नरेन्द्र मोदीज्यूले आएर पनि नेपाल बनाइदिने होइन। हामी भित्रकै कोही न कोही नेपाली अगाडि बढ्यो भने उहाँले नेपाल बनाउने हो, त्यो भएको कारणले सपोर्ट त गर्नु पर्यो होइन। अनि कतिपयले भनेको पनि देख्छु, कुरै कुरामा मैले यहाँ जोडिहालेँ, समाजसेवा गरेर चाहिँ पैसा कमाएको छ, कसको एजेन्ट होइन, समाजसेवाका नाममा यहाँ त्यहाँ अहिले हेर्नुहोस् गाडीमा हिँड्छ, ऊ छ, ऊ छ। म सबैजनालाई क्लियर बताउन चाहन्छु, 10-12 वर्षको कलाकारिताको इतिहासमा आजभन्दा धेरै वर्ष अगाडि नै काठमाडौँमा घर बनाउन सक्षम कलाकार हो धुर्मुस होइन, गाडी चढेर हिँड्न सक्ने हैसियत राख्ने कलाकार हो धुर्मुस। उहाँले त्यो सम्पत्तिहरू समाजसेवामा लाग्नुभन्दा पहिले जोडिसकेका चिज हुन्। दुःख सुख आज त्यसैका माध्यमबाट आफ्नो दैनिकीहरू गुजारिरहनु भएको छ धुर्मुस सुन्तलीहरूले।
उहाँहरूलाई पत्याएर नेपालका प्रतिष्ठित कम्पनीहरूले ब्रान्ड एम्बेसडर बनाएका छन्। ब्रान्ड एम्बेसडरबाट उहाँहरूलाई पैसा दिनुहुन्छ, त्यही पैसाबाट आज चल्नु भएको छ। कार्यक्रममा बोलाउनुहुन्छ, कतिपय ठाउँमा पैसा दिनुहुन्छ, जानुहुन्छ, ल्याउनुहुन्छ। उहाँहरूलाई चल्नका लागि चाहिँ जनताले दिएको एक रुपियाँ पनि खाएर बदनामी भएर चाहिँ चल्नुपर्ने कलाकार पनि होइन र त्यो लेभलको सोच राख्ने मान्छे पनि होइन, होइन? मलाई थाहा छ नि, म काठमाडौँमा सँगै स्ट्रगल गर्दा दाइ भाउजूसँग बसेको छु, कति दुःखले कलाकारिताबाट घर बनाउनु भएको थियो, गाडीमा चढ्नुहुन्थ्यो उहाँहरू। मिडियामा गएर हेर्नुभयो भने पनि थाहा हुन्छ गाडी कसरी निकाल्नु भएको थियो। माग्ने बुढो आदरणीय केदार घिमिरे दाईसँगको सहयात्रामा आज केदार दाईको पनि काठमाडौँमा घर छ, त्यसो भए उहाँले पनि लुटेरै बनाएको हो त। सँगै सहयात्रा गरेको जोडी उहाँ, अझ दाईभन्दा पहिला त केदार दाईले घर बनाएको काठमाडौँमा। त्यही भएर यस्ता व्यक्तिगत कुराहरू, कतिपय कुराहरू चाहिँ तथ्यसङ्गत छन् र प्रमाणसङ्गत छन् भने आउनुहोस्, कुन कटघरामा बसेर कुरा गर्नु पर्यो, तयार छौँ हामी। होइन भने यो देशमा एउटा लेभलको कलाकार धुर्मुसले गाडी चढ्नै नसक्ने हैसियत, घरै बनाउन नसक्ने हैसियत, त्यस्ता तुच्छ शब्दहरू एउटा राम्रो देशलाई नेतृत्व गरिरहेको व्यक्तिलाई छिमेकीलाई खुट्टा तान्नुहोस्, तर भोलि त तपाईँको छोराले तपाईँलाई पनि सराप छ नि, बुवा यो देशका लागि के योगदान दिनुभयो त? यस्तो भयावह, यस्तो चाहिँ लथालिङ्ग देश बनाउँदाखेरि तपाईँले केही कन्ट्रिब्युसन गर्न सक्नु भएन भन्दा तपाईँले पनि एन्सर दिनुपर्छ, होइन? आज हाम्रो पुस्ता, हामीभन्दा माथिल्लो पुस्ता त यही अभाव र यही चाहिँ फ्रस्ट्रेटमा गुजारौँला, बितौँला, तर तपाईँ हाम्रा भोलि छोरा नातिलाई यो देशमा राख्ने कसले हो? राख्ने संरचना कसले बनाउने हो? हामीले खोजेको नेपाल छोडेर जाने नेतृत्व कसले गर्ने हो? अनि तपाईँ अहिले नेपाल निर्माणमा पनि सहयोग होइन गर्दिन अथवा गर्ने मान्छेलाई पनि चाहिँ तपाईँ चाहिँ कुरा काटेरै बस्नुहुन्छ भने तपाईँले आफ्नै छोरा, आफ्नै नाति, आफ्नै आफन्तमाथि पनि घात गर्दै हुनुहुन्छ क्या। त्यो भएको कारणले निस्वार्थ भावले सकारात्मक सोचले अगाडि बढेको यो अभियान हो, यो जनताको विकासको एउटा आन्दोलन हो, यो त सुरुवात हो, यो त्यसको नेतृत्व गर्दै हुनुहुन्छ दाइले। त्यही टिममा रहेर अर्जुन भाइ एकदमै कुशल नेतृत्व, उहाँ किन जोडिनु भयो त? राष्ट्रलाई माया गर्नुहुन्छ, समाजलाई माया गर्नुहुन्छ, धुर्मुस दाईको नेतृत्व देख्नुभयो होला, यहाँबाट केही सिकिन्छ। उहाँ जस्ता मान्छेहरू त एउटा धुर्मुस हुनुहुन्थ्यो भने त म त कामना गर्छु अर्जुन भाइ जस्ता त हजारौँ धुर्मुसहरू जन्मिनुपर्छ र यो देशलाई नेतृत्व गर्नुपर्छ। आज धुर्मुसले रङ्गशाला बनाउँदै छैन, बस्ती बनाउँदै छैन, अर्जुन भाइ जस्ता त हजारौँ सामाजिक अभियन्ताहरू यो देशलाई माया गर्ने युवाहरूलाई त उत्प्रेरणा पनि दिँदै हुनुहुन्छ र उत्पादन पनि गर्दै हुनुहुन्छ नि त। भोलि कोही न कोही त राम्रो मान्छेले देश चलाउला नि। त्यो भएको कारणले यसको महत्त्व, यसले यो अभियानले दिने, यो अभियानले राष्ट्रलाई दिने योगदान बहुत धेरै छ। सिम्बोलमा रङ्गशाला बन्दैछ, तर देशका लागि सयौँ राम्रा सोच भएका युवाहरू पनि तयार हुँदैछन्। विकासका लागि, राष्ट्रका लागि देश बन्नुपर्छ भन्नका लागि यो देशका चाहिँ जिम्मेवार पागल नागरिक नै भन्छु म। कोही न कोही पागल नभइकन देश बन्दैन। उहाँहरू यो मानेमा पागल हो कि उहाँहरूमा त्यो देश बन्नुपर्छ र केही गर्नुपर्छ भन्ने यस्तो पागलपन छ नि, त्यही पागलपनले त आज देशमा यति धेरै नागरिकहरूलाई, यति धेरै युवाहरूलाई इन्सपायर गर्नुभएको छ। साँच्चै सबै नेपालीहरूलाई एक ढिक्का बनाउन सक्नु भएको छ, सबैजना जुट्नु भएको छ। उहाँहरू त्यो बेलामा उहाँहरूमा त्यो पागलपन आएको थिएन भने आज कलाकारितामा मात्रै रमाइरहनु भएको थियो होला, तर देशलाई, समाजलाई, हरेक नेपालीलाई कोही त छ यो देशका लागि, निराश भइ नहालौँ न, कोही त छ भनेर भन्ने एउटा वातावरण त बन्दैन थियो होला नि। आज एउटा सानो बच्चा जो राम्रोसँग बोल्न जान्दैन, बर्थडे चाहिँ धुर्मुस सुन्तली फाउन्डेसनले बनाइरहेको रङ्गशालामा गएर मनाउनुपर्छ भनेर आउनुहुन्छ। 80-90 वर्ष माथिका वृद्ध बुवा आमाहरू चाहिँ वृद्ध भत्ता लिएर गएर धुर्मुसलाई भेट्न जानुपर्छ, धुर्मुसले चाहिँ रङ्गशाला बनाउँछ, देश बनाउँछ भनेर आउनुहुन्छ। काहीँ न काहीँ त केही न केही आशा भरोसाको केन्द्र त बनाउनु भएको छ, होइन? भोलि त्यही बच्चा होला, आज धुर्मुसबाट इन्सपायर भएर बर्थडे मनाउन आइरहेको बच्चा होला, भोलि धुर्मुसको भन्दा धेरै राम्रो काम गर्ला यो राष्ट्रका लागि। इन्सपायर गर्ने मान्छे पनि त चाहियो नि। समाजमा हामी आइडल भन्छौँ, लिडर भनेको आइडल हो, जसलाई देखेपछि केही गरौँ गरौँ लाग्नुपर्छ, जसलाई देखेपछि चाहिँ म पनि त्यस्तै बन्नुपर्छ, मैले पनि केही योगदान गर्नुपर्छ भन्नुपर्छ। मलाई देखाइदिनुहोस् नेपालका को नेताहरू हुनुहुन्छ जसलाई देखेर म बहुत इन्सपायर भएर म रात दिन रगत पसिना बगाएर श्रमदान गर्न पनि जान मन लागोस्, केही पैसा पनि कन्ट्रिब्युसन गर्न मन लागोस्, देश बन्छ भने नेताज्यू म छु भन्न मन लागोस्, मलाई देखाइदिनुहोस् न। त्यो भएको कारणले उहाँहरूमा त्यो सोच आएको थिएन भने त आज त होइन केही सकारात्मक ऊर्जा पनि त मिल्दैन थियो होला नि त। त्यो भएको कारणले उहाँहरूमा जे चिज आयो धेरै उत्पातै गर्नुभएको छ। म दाइ भाउजूले चाहिँ पुरै देशै बनाउनु भएको छ, उहाँहरू चाहिँ धेरै केही भन्दिनँ। एउटा यो देशको कलाकार, स्थापित कलाकार, जिम्मेवार नागरिक भएर देशका लागि एउटा नागरिकको पनि भूमिका हुन्छ, नागरिकको तर्फबाट पनि राष्ट्र निर्माण गर्न सकिन्छ भनेर जे योगदान दिइरहनु भएको छ त्यो चिजलाई चाहिँ म सल्युट गर्न चाहन्छु
तपाईँको भनाइअनुसार चाहिँ धुर्मुस सुन्तली जस्तो पागल व्यक्तिहरूको देशमा खाँचो छ।
एकदमै। किनभने देश त्यसै बन्दैन के, एकदमै भिजन चाहिन्छ।
तपाईँ नेपालमा कस्तो बाटो बनाउँदै हुनुहुन्छ भन्ने कुरो आज जसले भिजन बनाउँछ, आज जसले चित्र देख्नुहुन्छ त्यसको 100 वर्षसम्म त्यसको दूरगामी असर पर्यो कि। तपाईँ काठमाडौँ गएर हेर्नुहोस्, अहिलेको यहीँ भरतपुर नारायणगढ गएर हेर्नुहोस्, यी बाटाले अबको 50 वर्षपछि धान्छ त। आज हामी के संरचना बनाइरहेका छौँ त? आज 6 लेनको 8 लाइनको बनाउनु पर्यो भनेर हामी भट्टाभट भत्काइरहेका छौँ। काठमाडौँमा कति बाटो भत्काइयो? आजभन्दा 30-40 वर्ष अगाडिको त्यो लिडरमा त्यो सोच आएको थियो भने पहिल्यै बन्थ्यो नि त, होइन? त्यो भएको कारणले चित्र चाहिन्छ क्या। तपाईँ एउटा घर बनाउनु भयो भने पहिला इन्जिनियर बोलाउनुहुन्छ, त्यसलाई चाहिँ नक्सा बनाउन लाउनुहुन्छ, घरको फुल डिजाइन गर्न लाउनुहुन्छ, त्यसपछि त्यो इन्जिनियरले गरेको डिजाइन अन्तर्गत घर बनाउनुहुन्छ, कस्तो कोठो बनाउने, कस्तो बैठक कक्ष बनाउने, गार्डन कस्तो बनाउने, तपाईँ टोयलेट कस्तो बनाउने, बल्ल चिटिक्कको घर बन्छ के। यहाँ चाहिँ खोइ त त्यो रोड म्याप? देश भनेको पनि एउटा घर हो नि त, घरको चाहिँ डिजाइन गरेको खोइ त? अनि बिजुलीका खम्बा जहाँ पनि टाक्दै भएको छ, यहाँ बाटो जताबाट जसलाई मन लगे पनि गर्दै भएको छ, तपाईँलाई प्लटिङ जसले पनि गर्दै भएको छ, जस्ता जति फिटको बाटो पनि राखे भएको छ। काठमाडौँबाट चितवन आउने डिस्टेन्स हेर्नु तपाईँ, सुरुङ मार्ग हुँदै तपाईँको चाहिँ अहिलेको प्रविधि अन्तर्गतको बाटोहरू बनाउने हो भने आधा घन्टा 1 घन्टामा आउने होला, किन 4-5 घन्टा घुमेर आइन्छ त हामी? आज त वैज्ञानिक युग होला, आज त 21औँ शताब्दीको युग होला, टेक्नोलोजीको युग होला। अहिले पनि हामी हाइवेमा हिँड्दाखेरि ट्याक्स तपाईँको चाहिँ रसिद लिएर बिल लिएर हामी हिँड्नु परिरहेको छ। विश्वमा त्यसरी नै ट्याक्स लिँदैन होला, सफ्टवेयर होला, डिजिटल प्रणाली होला। भनेपछि हाम्रो सोच आज त्यतातिर मलाई कुन पार्टीले डिस्कस गरिरहेको छ, कुन पार्टीले चाहिँ तपाईँको विकासको एजेन्डामा मात्रै पार्टी पार्टीको चाहिँ यहाँ चाहिँ बहस भइरहेको छ, देखाइदिनुहोस् त। अनि यो चिज चाहिँ जन्मिने त जरुरत छ नि त, होइन?
त्यो पहिलो बस्तीमा कोही बेला
आउनुहुन्थ्यो, विभिन्न राजनीतिको रङ लिएर आउनुहुन्थ्यो, उहाँहरूको स्वार्थका लागि आउनुहुन्थ्यो। अनि दाइ त मान्नुहुन्न थियो, किनकि दाइ परियोजनामा राजनीतिकरण अथवा राजनीतिको रङ पनि दिन चाहनुहुन्न थियो, किनकि यो नेपाली नागरिकले बनाएको हो र नेपालको झन्डामुनि बसेर काम गर्नुपर्छ भन्ने नागरिक त्यहाँ काम गर्न आउनुहुन्छ, नेपाली नागरिक भएर आउनुहोस्, काम गर्नुपर्छ, देशको झन्डा बोकेर आउनुहोस्, अन्य तरिकाले हुँदैन भनेर दाइ जसरी हामी धुर्मुस सुन्तली फाउन्डेसनको टी सर्ट लाउँथ्यौँ, स्वयंसेवकको टी सर्ट लाउँथ्यौँ, अब अरू धेरैजना चाहिँ पार्टीका टी सर्ट अथवा विभिन्न चाहिँ स्वार्थले आउनुहुन्थ्यो, दाइ मान्नुहुन्न थियो। नमानिसकेपछि यसले त के नै गर्न लागेको हाम्रो ठाउँमा आएर अथवा यहाँ त्यहाँ राजनीति मिसाएर यसलाई डिस्टर्ब गर्न सकिन्थ्यो कि भनेर आउँदाखेरि भएका लफडाका साँची म पनि छु। र दाइ फेरि यस्तो मान्छे हो जो त्यसरी आउनुभएका मान्छे तत्काललाई त दाइलाई धम्की, दाइलाई चाहिँ डर त्रास देखाएर जानुभयो, तर तिनै मान्छेलाई यति मजाले काउन्सिलिङ गरेर मैले मेरै आँखा अगाडि देखेको छु, सबजना भोलिन्टियरिङ काम गरिरहनु भएको थियो क्या। पछि श्रमदान मजाले गरिरहनु भएको थियो एउटा नेपाली नागरिक भएर। भनेपछि दाइमा त्यो क्षमता पनि छ क्या। अनि रिस राग झगडा घमण्ड यो पार्टी त्यो पार्टी अथवा चाहिँ म फलानु ढिस्कानु भनेर गरिरहनु भन्दा पनि एकदमै यो देशको जिम्मेवार नागरिक हो भनेर काम गर्न आइयो भने बनिहाल्यो क्या। त्यसरी पनि कसैलाई नाता लाउनुहुन्थ्यो, त्यहाँ मामा बनाउनुहुन्थ्यो, कसैलाई मिज्यू बनाउनुहुन्थ्यो, कसैलाई फुपाजु बनाउनुहुन्थ्यो, सबैजनालाई आफन्त सम्बन्ध बनाइदिइसके पछाडि त डिस्टर्ब गर्ने कुरो भएन नि। भनेको एउटा कुशल नेतृत्व गर्ने क्षमता पनि थियो दाईको। र दाईले गरेर अब आफै काम गर्ने फिल्डमै उत्रेर काम गरिसके पछाडि गर्ने मान्छेलाई डिस्टर्ब त कतिन्जेल गरिरहने हो त, होइन? त्यही प्रभावले त्यही क्षमताले गर्दा होला बस्ती पनि आज रङ्गशाला पनि यो स्थितिमा आएको छ। कामना गरौँ भोलि नेपालले गर्व गर्न लायक एउटा रङ्गशाला बन्छ दाईको नेतृत्वमा, होइन? हामी त्यसको एउटा अभियन्ता भएर काम गर्न पाएर जे सकिन्छ व्यक्तिगत तर्फबाट त्यो एउटा रङ्गशालाका लागि राष्ट्रका लागि कन्ट्रिब्युसन गर्न पाइयो भने खुसी नै त्यसै। विवाद आउँदाखेरि जसले विरोध गर्नुहुन्छ उहाँहरूलाई चाहिँ मनदेखि नै सम्मान गर्न मन लाग्छ, होइन? कसैले बुझेर गरिन्छ, कसैले नबुझेर गरिन्छ, कसैले क्षणिक उत्तेजनामा आएर गरिन्छ, होइन? कसै चाहिँ लैलैमा लागेर गरिन्छ कि कसैले विरोधै गर्नुहुन्छ, ठिक छ, विरोध पनि गर्नुपर्छ। विरोध भनेको खबरदारी हो के, होइन? उहाँहरूको चाहिँ के हो भने हामीप्रतिको चाहिँ बिग्रेलान् कि भ्रष्ट नै होलान् कि, र उहाँहरूको सोच पनि त्यस्तै होला। नेपालमा त मैले अघि नै भने वातावरणै त्यस्तै छ क्या, त्यो भ्रष्टाचार अनियमितता त्यो फ्रस्ट्रेसनले यति गाँजेको छ कि हामी कसैलाई पनि राम्रो नदेख्ने अवस्थामा पुगेका छौँ क्या। राम्रो गर्ने मान्छे पनि नराम्रो हो कि भन्ने अवस्थामा पुगेका छौँ क्या। त्यो भएर त्यो सोच आउनु स्वाभाविक हो, त्यसलाई स्वाभाविक हिसाबमै लिन्छु र उहाँहरूप्रति पनि उच्च सम्मान नै छ। तर तपाईँहरूको विरोध, तपाईँहरूको खबरदारीप्रति अत्यन्तै इमान्दार भएर चाहिँ रङ्गशाला निर्माणमा चाहिँ त्यसले झन् गति दिन्छ, त्यसले झन् ऊर्जा दिन्छ। हामी एक इन्च पनि तलमाथि हुनु हुँदैन, एक इन्च पनि हामी विचलित हुनु पर्दैन। र जसरी जनस्तरबाट बनिरहेको रङ्गशाला, जनताले बनाइरहेको रङ्गशालाको चाहिँ एक रुपियाँ पनि तलमाथि हुनु हुँदैन भनेर चाहिँ त्यसले हामीलाई झन् झस्काइरहन्छ। त्यो कारणले नै इमान्दारितापूर्वक झन् रङ्गशाला बन्छ क्या। बनिसकेपछि त हामी सबै नेपालीको रङ्गशाला हो। भोलि अहिले जसले विरोध गरिरहनु भएको छ, म जहाँ पनि भन्छु विरोध गरिरहनु भएको छ, भोलि उहाँहरूको छोरोले पनि फुटबल चाहिँ लात्ताले हान्न थाल्ला, क्रिकेट पनि हातले ब्याट समाउला, त्यति बेला चाहिँ मैले विरोध गरेको थिएँ, मेरो छोराले त क्रिकेट पो खेल्ने भयो त के गर्नु भनेर पनि टेन्सन नलिनुहोस्। यो सबै जनताका छोराछोरीले खेल्न मिल्ने, सबै जनताका छोराछोरीका लागि बनाइएको रङ्गशाला हो। र तपाईँले अहिले विरोध गर्दै गर्दाखेरि के थाहा भोलि तपाईँको छोरा नाति भान्जा भान्जी कसैले खेलकुदमा सम्भावना देख्नुभयो भने त्यति बेला अनि तपाईँलाई पनि यस्तै भ्यान्यु चाहिन्छ कि यस्तै स्टेडियमहरू, यस्तै संरचना चाहिन्छन्। त्यति बेला छोरालाई बोकेर हिँड्न थालेपछि तपाईँलाई फिल हुन्छ नेपालमा राम्रा संरचना रहेनछन्, खेलाडीलाई त राम्रो अवसरै रहन्छ, खेलाडीलाई त सुविधै रहन्छ भन्ने कुरो बल्ल महसुस गर्नुहुन्छ। त्यही भएर नेपालभित्र बन्न लागेको रङ्गशाला हो, नेपालीहरूले बनाइरहेको रङ्गशाला हो। सकेको सहयोग गरौँ, सकिँदैन सकारात्मक प्रचार गरौँ, हौसला प्रदान गरौँ। यो देशको सम्पत्ति हो। राष्ट्रले हामीलाई केही दिएन केही भएन भन्दा पनि जनताको तर्फबाट हामी सकिँदो रहेछ त, नबनेको पो रहेछ त, नबनाइएको पो रहेछ त भनेर दिने दबाबमूलक सबैभन्दा शक्तिशाली अभियान हो यो। यसमा सबैजना जुटौँ। अब मै दाई अब प्रधानमन्त्री अथवा यो देशको चाहिँ नेतृत्वमा जानुपर्छ, दाई जानुहुन्छ त्यो मैले भन्ने कुरा पनि भएन, दाईको इन्ट्रेस्टको कुरा पनि हो। आज चाहिँ एउटा नागरिक भएर नागरिकको तर्फबाट देशमा योगदान दिन सकिन्छ भनेर एउटा जिम्मेवार नागरिकको भूमिका खेलिरहनु भएको छ। भोलि देशका लागि त्यही मात्रै पनि इनफ पनि हुनसक्छ। देश बनाउनका लागि नेतै बन्नुपर्छ, प्रधानमन्त्री नै बन्नुपर्छ होइन भन्ने पनि छैन। देश बनाउनका लागि सकारात्मक सोच, भिजन छ र एकदमै जिम्मेवार तरिकाले राष्ट्र निर्माणमा जुट्न सकियो भने पनि देश बन्छ क्या। यहाँ त इमान्दारिताको नै खाँचो हो, नियतै छैन नि त। नियत चाहियो, त्यो नियत चाहिँ सफा हुनु पर्यो र स्पष्ट भिजन हुनु पर्यो, त्यसलाई चाहिँ इम्प्लिमेन्ट गर्न सक्ने इच्छा शक्ति हुनु पर्यो होइन। त्यति भए पनि पुग्छ क्या। त्यो भएको कारणले के हो भने भोलि अब प्रधानमन्त्री बन्नुहुन्छ कि राष्ट्रपति बन्नुहुन्छ कि राजनीतिमा आउनुहुन्छ कि आउनुहुन्न कि त्यो मैले अहिले भन्न पनि सक्दिनँ होइन। काम गर्दै जाँदा भोलि चाहिँ देशलाई त्यसरी नै नेतृत्व गर्दाखेरि पनि चाहिँ हुन्छ अथवा आउनुपर्छ तपाईँ भन्ने हिसाबको त्यही लेभलको टिम पनि चाहियो। मैले अघि नै भने एकजना व्यक्तिको नेतृत्वले मात्रै पनि हुँदैन, उसको वरिपरिको टिम पनि यति इमान्दार, यति पारदर्शी र चाहिँ यति सफा मन भएका मान्छेहरू हुनुपर्छ कि त्यो टिम भोलि जुटो उहाँलाई साँच्चै गजबको काम गर्ने वातावरण बनाउने एउटा टिम पनि जम्मा भयो भने हुन पनि सक्ला। देश बनाउन त जो कोहीले पनि पाउँछ होइन। पक्कै अब सबैजनामा त्यो सोच आउनु स्वाभाविक हो र त्यो उहाँहरूले त्यो कामना गर्नु पनि सही हो। मैले अघि नै भने हामीभन्दा धेरै अग्रज हाम्रो हजुरबाको पालादेखि नै तपाईँले भने जस्तै विभिन्न यो दल के व्यवस्था भनौँ न यो होइन, के के व्यवस्था परिवर्तन गर्नका लागि खुब धेरै क्रान्ति, खुब धेरै राजनीति, खुब धेरै आन्दोलन गर्नुभयो क्या। तर उहाँहरू हरेकचोटि आन्दोलनमा जाँदा पनि क्रान्ति गर्दा पनि एउटै उद्देश्य चाहिँ के थियो भने समृद्ध नेपाल, यो विकसित नेपाल, सबै नेपालीका छोराछोरीहरू देशभित्रै बसेर गरिखाने वातावरण होस्, हामीले पनि त्यो विश्वको जस्तै विकास यहाँ देख्न पाऊँ भन्ने सोचले जानुभएको। यहाँ कसैलाई प्रधानमन्त्री बनाउन, कसैलाई मन्त्री बनाउन, कसैलाई नेता बनाउन, कसैलाई शीर्ष नेता बनाउन पनि जानुभएको होइन। उहाँहरूको इन्टेन्सन त्यसरी गइरहेका बाबुआमाका छोराछोरीको पृष्ठभूमि आज हेरौँ, खेतीपाती छोडेर नेताहरूलाई जिताउनका लागि कुद्नुभएका बाबुआमा थुप्रै हुनुहुन्छ। राजनीतिका नाममा चाहिँ होइन जीवन बर्बाद गर्नुहुने धेरै आमा बुवाहरू हुनुहुन्छ। तर उहाँका छोराछोरीहरू आज खाडी मुलुकमा गएर रगत पसिना बगाइरहनु भएको छ होइन। अवस्था त्यो छ नि त। त्यो भएको कारणले पटक पटक हामी व्यवस्था परिवर्तनका लागि चाहिँ खुब धेरैचोटि राजनीति गऱ्यौँ, तर एकचोटि पनि हामीले न हाम्रो ठाउँमा नेता आउँदाखेरि न हाम्रो क्षेत्रमा नेता आउँदाखेरि विकास चाहियो, खोइ त विकास गर्नुहुन्न भने तपाईँलाई मैले किन भोट हालिरहने, विकास गर्नु भने तपाईँ नआउनुहोस् मेरो ठाउँमा, विकास गर्नुहुन्छ जहिले स्वागत छ तपाईँहरूलाई होइन भनेर क्वेसन पनि फेरि हामी गर्न नसक्ने होइन। यो कारणले गर्दा के छ भने गणेशमान सिंहज्यूले भन्नुभयो जस्तो जनता हामी कतै भेडा नै हो कि होइन, हामी त यति इजी चाहिँ भइदियौँ कि सहज भइदियौँ कि फ्रस्ट्रेट पोख्नको पनि चरम छ। सामाजिक सञ्जाल हेरौँ, म कहीँ पनि देख्दिनँ कि यो राजनीतिक पार्टीसँग, नेतासँग, सरकारसँग सन्तुष्ट भएको मान्छे देख्दिनँ कि। मानौँ कि यस्तो लाग्छ कि अब यो देशमा धेरै राम्रा मान्छेहरू आउँछन्, अबका चुनावमा धेरै परिवर्तन हुन्छन्, अब साँच्चै जनताहरूमा चाहिँ त्यो आक्रोश बढाएर छ र राम्रा मान्छेलाई अगाडि बढाउनुहुन्छ होला लाग्छ। चुनाव आयो फेरि त्यो लहर र त्यो लहरो हेर्नुपर्छ, उहाँहरूलाई यो व्यर्थै यो आक्रोश पोखेको रहेछ, यो हुँदै होइन रहेछ नि, कहाँनिर चाहिँ फ्रस्ट्रेट रहेछ त उहाँहरूसँग, खुसी हुनुहुँदो रहेछ त नेताहरूसँग भन्ने नै लाग्छ क्या। त्यही चिज फेरि अहिले दोहोरिएको होला, चुनाव भयो फेरि काम भएन, अब धुर्मुसले चाहिँ गर्ला कि भन्ने लागेको होला। मैले अघि नै भने अहिले रङ्गशाला निर्माणमा जति समय दिएर जसरी लाग्नु भएको छ अहिलेलाई यही नै ठिक छ। पहिले एउटा रङ्गशाला बनाऊ होइन, यसलाई सबै नेपालीहरू जुटेर होइन, अब चितवनमा अहिले गजबको एउटा माहौल बनेको छ, यो एउटा साँच्चै एउटा उदाहरणीय काम पनि होला। यहाँको मान्छे, को राजनीतिक दल, को नेता, को व्यवसायी, को उद्यमी, को पत्रकार, को कलाकार, सबैजना एक ढिक्का भएर जसरी जुटेको छ धुर्मुस सुन्तली फाउन्डेसनले त्यसलाई साँच्चै नेतृत्व पनि गरेको छ। त्यो नै एउटा गजबको उदाहरण पनि होला। भोलि यसरी नै रङ्गशाला बन्दै गर्दा देशका विभिन्न ठाउँमा विभिन्न चाहिँ विकास निर्माणका काममा अब दाइ भाउजूले के योगदान दिन सक्नुहुन्छ होइन, त्यो गर्दै जाँदाखेरि भोलि उहाँहरूको सोच के छ त्यो मैले भन्ने कुरा पनि भएन। उहाँहरूले जसरी देशलाई नेतृत्व गरे पनि, जसरी परियोजनालाई, समाजलाई, राष्ट्रलाई नेतृत्व गरे पनि एउटा जिम्मेवार युवा र जिम्मेवार नागरिक भएर चाहिँ राष्ट्र निर्माणमा व्यक्तिगत तर्फबाट र आफूले गर्न सक्ने हिसाबबाट सहयोग अथवा काम गर्ने हिसाबमा निस्वार्थ भावले चाहिँ काम चाहिँ गर्छु।